आलु भयो जिन्दगी यो निर्मोहीको जालमा परी, आँसुको त मोलै छैन बलेसीको पानी सरी। लु भन्नुहोस्, मिलाउनुहोस्।
मिलाएर राख्नु दाजु।
त्यो मिलाएर राख्ने, अँगालोमा लाने लानु अहिले दुईजनालाई।
अरूको छ जनसङ्ख्या कसको छैन?
त्यही त भने त, अब मसँगै बस्ने
के हार खानु भएको अनि दुईवटा
लु
मन छ
तिनवटा 10वटा
भन्नु न त, उहाँलाई
भने, त्यही
बिहे गर्नु आँट गर्ने
भन्नु नि त,
त मसँगै बस्ने मन छ भने अब यस्तै छ, बस्नुपर्छ मिलेर
मान्छे गर हुन्छ नि।
उता हेरेर भन्नुहोस्, हामीले हेरेर होइन, तपाईँको
होइन।
गर्छ नि
अब अरू कुरो मैले
श्रीमतीलाई सम्झाउनुहोस्,
आफू बिहे गरेर हेर्नु नि अहिले त्यसो के चिप्लिरहेको त्यस्तो।
के भन्नु, अरू कुरो चाहिँ मैले के चाहिँ भन्नु?
उहाँलाई सम्झाउनुहोस्, तपाईँहरू उहाँलाई सम्झाउनुहोस्, मलाई
हेर्नु मन लागेको छैन कि मेरो दिदीको हेर्नु उहाँलाई मन लागेको छैन कि।
लु भन्नुहोस्, सल्लाह गर्नुहोस्, तपाईँहरू
हाम्रो मम्मीले नि हेर्नु पर्यो नि यस्तोलाई।
नहेरेर होला त्यत्रो तिनवटा बच्चा जन्मियो।
सल्लाह गर्नुहोस् न।
जबरजस्ती पो लिएको त।
डायरीमा त्यसरी हेरेर मर्छु भनेर नि यो होइन।
तिमीहरूले सबै तिमीहरूलाई थाहा छ भन्दै गर।
उहाँ सर,
थाहा छैन भने पनि तिमीले चाहिँ किन चाहिँ अनि त्यस्तो गर्यो त ल भन। दिदीको त्यस्तो जिन्दगी बिगार्यो भने मलाई चाहिँ किन यो भनेन?
हो सही कुरा अहिले निस्क्यो है।
ल भन त,
भन्नुहोस् तपाईँ, यहाँ कान्छीको आँखाबाट मोतीका दानाहरू जस्तो आँसु पनि खस्नु लागेको छ अहिले।
त्यस्तै नै थियो भने मलाई किन भनेन पहिला?
सबै कुराहरू
लभ लेटर पनि
के सबै कुराहरू, के सबै कुराहरू सबै भन न, के सबै कुराहरू जतिका कुराहरू सबै भन न।
भनेकै त सबैलाई भनि नै रहेको छु।
कति ढाँट्ने बिहे गर्ने?
बहिनीलाई अब मन नपरेको भए माया गर्नु।
त्यस्तै गर्नु थियो भने मुटु मुटु साट्ने बाचा किन होइन?
अन्त
हेर्नुहोस् यहाँ कान्छीको आँखाबाट आँसुको चाहिँ थोपाहरू चुहिरहेको छ यति बेला, हेर्नुहोस्, प्रत्यक्ष देख्न सक्नुहुनेछ। कान्छीको पनि हेर्नुहोस् यहाँनिर,
मान्छेलाई के थाहा
उहाँको पनि अहिले एक्कासी चित्त दुखेर आएको छ।
त्यो यो कान्छीलाई पनि एकछिन छोडेर अर्कोसँग फेरि कुन चाहिँसँग लाग्छ बिहे गर्छ है, अँगालो मारालो गरिबस्छ कान्छी पनि।
नानी अनि हिँड्ने भएपछि अर्को घरमा फेरि राखेर
सक्छ, सकिन
लाग्छ है,
फेरि कहाँ राख्छ?
सक्दैन भन्न सक्दिनँ, सक्न सक्छ होला।
चोरी खाने बिरालो त चोर्ने बानी भएको त एक भएर चोरेको गर्छ अरे।
अब त कहाँ जान्छ र तपाईँको यो, अब त यस्तो बनाइहाल्यो तपाईँलाई होइन, अब कहाँ जान्छ र, अब त पक्रिहालिन्छ जहाँ गए पनि।
यो कान्छी बाहेक अर्को अगाडि पनि अँगालो मारेर फोटो खिचेर कतिवटा बिहे गर्यो, अहिले फेरि झन् अहिले फेरि अब अर्को पनि बिहे गर्नु बेर राख्दैन।
अब के गर्ने त? अब कान्छीको आँखाबाट आँसु खसाल्नु भयो,
यो धान खाने मान्छे जहिले पनि खाने चोर्ने बिरालो चोरेको चोरेकै गर्छ के हो, अर्को बाली खाने बाली भएको बाली खाएको खाएकै गर्छ।
आँसु मान्छे भएपछि जसको पनि खसिरहन्छ होइन,
छोरी भए छोरी 17 वर्ष भइसक्यो, पढाइराखेको छ
खसिरहन्छ है, अब खसाइदिनु भयो नि त तपाईँले।
आफ्नो जेठानी त नचिने मान्छे अनि यस्तो अनुहार परेको गोरु जस्तो।
नानीहरू यता।
तर कान्छीको चाहिँ कुरा अहिले सही आयो है। अहिले चाहिँ कान्छीले
भन्नु पायो भने जे पनि भन्नु मिल्छ।
चाहिँ भनिरहेको छ सबै उसको चाहिँ ओके छ, जेठी नै लिएर जाँदा पनि ठिक छ।
हिरो छु भनेर अँगालो मारेर सोल्टिनी हो सोल्टिनी भनेर भरेन हेरेर बल गऱ्यो होइन, यता अर्को सोल्टिनी भेला पारिसकेको हुन्छ पर पुरै।
भने के चाहिँ भने त्यस पिसाएर तपाईँलाई फकायो उहाँले?
देख्छ भने अनि आमामा बल त
तपाईँलाई भनिदिनुहोस् प्रश्न,
त्यो त्यस्तो त थाहा भएन,
गऱ्यो होइन,
अहिले सबै सम्पूर्ण नेपालीले नै बुझोस् कि भोलि यस्तो धोकेबाजले अरूलाई पनि धोका नदियोस्।
भने
भनिदिनुहोस् यहाँ कस्तो भन्दै फकायो तपाईँलाई?
थाहा छैन मलाई त त्यस्तो कुराहरू
म चाहिँ सुपर 10 कन्ने हो भन्यो कि
त्यसै बिगार्नु पाइन्छ पुसै
होइन।
कस्तो भन्नु लो? एकछिन न, कस्तो भन्नु लो?
दुई तिनवटा छोराछोरी
सुपर 10 कन्ने नै भन्यौ,
अब त्यस्तो त कुरा थाहा भएन।
कस्तो भनेर फकायो तपाईँलाई?
त्यस्तै अब बोल्दै गइयो होइन, बिहे गर्यो त्यस्तो हो।
फकाउनु त कस्तो भनेर फकायो?
अब त्यस्तो फकाउने कुरा त भएन होइन। अब बोल्दा बोल्दै त्यस्तै त्यतिकै दुई अर्काको उयो भयो होइन। अनि
नजर जुध्यौ
त्यस्तै।
अनि फोनमा फोन लप, अहिले त है पुरै फोन लप परेको रहेछ नजर।
अनि प्रेम विवाह गरेको अरे नि आमामा अनुहार हो कसो गर्नु अहिले फर्काउँछ प्रेम विवाह। छोराछोरीको प्रेम विवाह गर्ने बेला बाउको प्रेम विवाह अनुहार सनुहार फुट्ने गरी हान्नु नपुगेको बाउ
तपाईँले चाहिँ उहाँलाई चाहिँ कस्तो प्रियङ्का चोपडा जस्तो देख्नुभयो कि हो?
प्रेम विवाह। छोराछोरीको प्रेम विवाह गर्ने बेला बाउको पैसा चढेर ती तिनीहरूको बाउ भएर
त्यस्तो होइन केही होइन,
उहाँलाई चाहिँ तपाईँले प्रियङ्का चोपडा जस्तो देख्नुभयो, यता चाहिँ को जस्तो देख्नुभयो?
कोही सम्झेको होला नि जेठी बुढी त राम्रै केही गर्नु सक्ने जेठी बुढीले भनेर सोधिछ भनेर होइन। भरे यहाँ बुढो गऱ्यो अङ्कलले मेरो सोल्टिने भन्नु त, सोल्टिनेहरू कतिजना सोल्टिनेहरू पनि
लो लो, अब तपाईँले मिलाउनुहोस्। अब के गर्ने? यता त यता हाजिर छ, जे गरे पनि हाजिर छ, तर तपाईँले त्यत्तिकै चाहिँ छोड्नु हुँदैन।
के गरी चाहिँ यो गर्नुहुन्छ हाम्रो हामीलाई त्यसो गर्नु पर्यो।
यस्तो यस्तो हालतमा फेरि यहाँनिर यस्तो अवस्था छ यहाँनिर तपाईँको यहाँभित्र छोराहरूलाई
त्यो छोड्ने कुरै।
लास्ट हुँदैन जेठी बुढी घरमा हुँदा त्यत्रो जेठी बुढी चाहिँ दुःख गर्नु रहेछ, आफू चाहिँ यहाँ बिहे गर्दै मसमस्ती गऱ्यो हिँड्यो।
बाबा भनिरहेको छ, यहाँ बाबाको गल्ती सबै सुनिरहेको छ यहाँनिर,
पहिला चाहिँ पुरै मर्नु खोज्यौ, अहिले चाहिँ राम्रै यो तपाईँको मती छोराछोरी यत्रो छोराछोरीको बाउ भएर तिनीहरूको बाउ भएर लास्ट पचेको बाउ यस्तो छोराछोरी भएर बच्चा बच्चीको कर्तव्य निभाउन
बाबाको गल्ती।
भन्नु भन्नु जे जे भन्नु मन लाग्छ भन्नु,
नसक्ने भन्ने हो। तपाईँलाई थुक्दा पनि थुक्छु म अहिले मुखमै, बुझ्नुभयो नि,
थुक्दा नै हुन्छ,
थुक्नु चाहिँ नथुक्नु, थुक्नु नथुक्नु होइन।
थुकी पनि दिन्छु म।
थुक्दा नै हुन्छ।
अनि ड्याडीको त बोल्ने शब्द नि कहाँबाट बाँकी छ र?
अब यो अब के गर्ने, अब शब्द नै छैन। अब दर्शक पनि हेर्नुहोस्,
शब्द नभएको अवस्था।
शब्द नै छैन दर्शक पनि हेर्नुहोस्। यहाँनिर चाहिँ अघि पनि मैले भनिसकेँ
छोराछोरी त्यत्रो त्यत्रो मास कुटेको बाजेले कुटिरहेको छ, आफू चाहिँ बाउ चाहिँ बिहे गर्दै हिँड्यो, अरूसँग बिहे गरेर बस्नु थियो तपाईँको यो बाउ भएको त्यस्तो तपाईँको बाउ हो बाउ
चाहिँ श्रीमती काम गर्नको लागि चाहिँ पैसा कमाउनको लागि छोराछोरीको भविष्य हेर्नको लागि चाहिँ विदेश जान्छ, तर कान्छी लिएर फरार हुन्छ श्रीमान। कान्छीलाई भेट्दाखेरि कान्छीको पनि पेट चाहिँ ठुलो भएको भेटिन्छ। तर ठुलो किन भएको रहेछ भने गर्भवती भइसकेको रहेछ, कान्छीले खुलाइसकेकी छिन् होइन। अघि पनि भनिसक्नु भएको छ गर्भवती हो भनेर 100% भइसक्यो। कहिले जन्मिने तपाईँले फेरि पनि भनिदिनु एकचोटि।
यही पुसमा हो,
यही पुसमा जन्म लिनेछ यी नयाँ शिशुले। तर यी गल्ती छैन ती नयाँ शिशुको। हामी सबैले कामना गरौँ उहाँको स्वास्थ्य राम्रो होस् र राम्रो जन्म होस्। र हामी जन्मदिनमा बोलाउनु होला है हामीलाई पनि। हामी के लिएर आउनु पर्यो? केकहरू होइन, भालेहरू, भाले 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 र पोथी। ल भाले नल्याउने पोथी ल्याउने।
छोरा जन्मे भने भाले ल्याउने, छोरी जन्मे
काम दिन्छ भनेर बाबालाई।
प्रेम विवाह गरे गरे भाले पोथी नै
अब नौरानमा पनि आउने भयो है हामी। अब के गर्नु त नि, बनाइहाल्नु भएछ।
अब पुसेलाई चाहिँ कङ्ग्रेचुलेसन दिइहाल्नु परेछ। अब यता चाहिँ के हो, जेठी बुढीलाई के गर्ने के गर्ने हुन्छ।
अब यताबाट चाहिँ भयो, यता अब यता अब सेटल गर्नु पर्यो यता।
अब दिदीले अब के भन्नुहुन्छ होइन, अब त्यही तरिकाले त हिँड्नु पर्यो होइन।
हो, यो सही कुरा हो।
म त अब मेरो बोल्न त बाटो नै छैन होइन, छैन नै केही नि। अब दिदीले के
तपाईँ पनि आइहाल्नु भएछ सुपर कन्या भएर।
सुपर कन्या भएर त होइन,
अनि तपाईँलाई टेन्सन छैन सुपर कन्यालाई होइन?
होइन दिदी र अब उहाँहरू चाहिँ के मिलाउनुहुन्छ के भन्नुहुन्छ?
मिल्नु पर्यो, उहाँले मिलाउनु पर्यो, त्यो उहाँले हो। तपाईँको श्रीमान चाहिँ 10 कन्याले मिलाउनु पर्यो उता। ल मिलाउनुहोस् तपाईँको श्रीमतीलाई। चुप्प लागेर त भएन, अब नङ कोटाएर भएन, नङको मैला त साफ गरेर भएन।
मैले भनिसकेँ त अब बस्ने भए
बस्ने भए होइन, के गर्ने ठिक हुन्छ त्यो पो भन्नु, के बस्ने भएर हुन्छ केही भन्नु छैन भनेर हुँदैन।
केही भन्नु छैन, खर्च त अब गर्दै गएपछि होइन, मिलेर गर्दै गएपछि
यता आउनु त तपाईँ, उहाँ तपाईँको साली हो, राख्छु भन्दैमा सबै राखेर हुँदैन भन्ने आउँदैछ। यसो हेर्दाखेरि ब्युटी ब्युटी यसो देखिन्छ, हेर्नु राम्री राम्री छ।
तिनवटा हुन्छ,
सुत्केरी स्याहारको लागि
लाने हो। हेर्नुहोस् त।
होइन, अब यता परिहरूको छेउमा हामी त कहाँ हाम्रो हुन्छ त, यता अप्सरा ल्याइराखेको छ हाम्रो दिदी, यस्तो राम्रीलाई त छोडेछ, हामी बहिनी त झन् साह्रो कहाँ तलको बच्चाहरू यता सुपर कन्ने छ।
हो।
अब राख्छु भने भनेर हुँदैन नि त, 3वटा नानी छ अहिले, 4टा हुन्छ, अनि अझै दिदीसँग बस्छ झन् 4-5वटा होला, 6-7वटा होला। के गरेर भिख माग्दै के अरूको घर
फेरि अर्को घरमा फेरि गोठाला खुसी जस्तो होला नि, अर्को घरमा बसेर बिहे गरेर त्यसै बच्चा जन्माउने होला नि।
हुँदैन।
तपाईँ पनि साली नै हो?
यता भँदैन, यता पनि
ए के अरे साली नै।
साली नै हो,
साली नै भन्नु
जे होस् लभ गर्नु पर्यो भने मिल्छ नि।
ए यस्तो लभ भन्ने गोठालेहरूसँग फेरि लभ त ए के गर्नु
कि यता चाहिँ लाग्ने हो? यता ज्याङ्गो ज्याङ्गो पनि छ।
यस्ता योहरूसँग के गर्नु, भिखारी जस्तो मान्छे परेको अनुहार परेको गोरुहरूसँग
ए त्यतिसम्म नभन्नु न,
सकेको छैन।
होइन भन्नु पाउँछ,
भन्नु पाउँछ, तपाईँलाई थुक्दा पनि हुन्छ मुखमा।
ल अब ल भन्नुहोस्।
यस्तो पहिला नै उसले सम्झाएको होइन,
एक वर्ष अगाडि सम्झाएको होइन, लु के गर्नु यताउता त्यसो नगर्नु भने मेरो सोल्टिनी भनेको होइन, सोल्टिनीहरू कसले रहेछ तपाईँको सोल्टिनीहरू?
उसले चाहिँ अब छुना विदेशमा छ, केटीहरूसँग नबोल्नु भनेर सम्झाउँदाखेरि यसलाई ब्लक गरेको।
मलाई ब्लक गरेको छैन, फेरि यसले यो पुरै यो लाउँदा चाहिँ फेरि मेरोमा देखाउँदैन, हेरे त मलाई ब्लक गरेर किन गर्नुभएको?
अब के गर्ने, त्यो नङ नकोटाउनु न, त्यो बिहान छिटो गर्नु त,
किन अरू बेला महिला के आज चाहिँ किन
मिलाउँछु मात्रै भन्नु हुँदैन। अब यत्रो कसरी हो, कसरी ऋणहरू तिर्ने हो होइन?
लु छिटो गर्नु न, अब के कसो गर्ने उहाँलाई,
यत्रो वर्षसम्म हरायो हरायो, अब
अनि अब होला नि।
टोटली त्यहाँ ऋण कति छ अरे?
टोटल कति छ अरे?
20 लाख जति होला लगभग।
बाबा
डबल डबल के खालि सबै डब्लिएको 2को 3, 3को 4 त्यस्तै छ।
20 लाख रहेछ। अब
थाहा छैन भनेर हुन्छ
अनि त्यहाँ छ रहेछ सबै कागजहरू, अनि तपाईँको नाममा?
मेरो नाममा भए पनि मैले सही गरेको छु।
यस्तो
यो
तपाईँको नामबाट आएको पैसाहरू रहेछ नि त त्यहाँ त विदेशबाट।
एक लाख रुपियाँ चाहिँ पठाएको उसले हो।
त्यो अरू पैसा कसले खिच्यो त?
त्यसले मैले मेसिन किने, मेसिन पनि अब नयाँ नयाँमा सिक्दा होइन,
होइन, अरू पैसा कसले खायो त? त्यो अरू तपाईँको नाममा आएको पैसा कसले निकाल्यो त?
मेसिन यहाँ सुन्नु न,
मेसिन किने पैसा त मैले दिएको हो के, त्यो फाइदै छ हाम्रो व्यवहार अहिले। अब त्यो
त्यति नै हो, अरू मलाई थाहा छैन। बरु मैले एकचोटि 20,000 चाहिँ यहाँ माथि चुलाचुलीमा काम गर्दाखेरि पठाइदिएको थिएँ उसलाई।
नमागी त पठाइदिनु भएन होला मम्मीले त्यतिकै।
दिएको थियो त्यो।
अब लो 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 यहाँ सुन्नु, तपाईँ अब के गर्नु त, यहाँ हेर्नु त, तपाईँको श्रीमान त अनि
हिसाब किताब
हिसाब भन्दा नि यता अब त्यो श्रीमान र यता कान्छी ठिकै मिलेकै छैन।
हिसाबको एकछिनमा हुन्छ, हिसाबको त एकछिनमा बगैँदा हुन्छ होइन।
बुढीको कमाइ खायो भनेर मलाई नभन्नु होइन।
खानु भएको छ त अनि, खानु भएको छ,
ऋण त तिरेको छ नि त बुढीले, पहिला साह्रो हुँदाखेरि
मैले पनि त तिरेको छु नि त हौ।
पहिला नानी घरमा बस्दा
तपाईँ
बुढीले मात्रै तिरेको छ भनेर उसको मात्रै।
पक्कै पनि दर्शकवृन्द तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि यो माहौल हेर्नु होला, उहाँको जिन्दगीमा चाहिँ एकदमै रमाइलो भइरहेको छ यति बेला। हेर्नुहोस्, जेठी हुँदाहुँदै तिनवटा बच्चा हुँदाहुँदै कान्छी लिएर फरार, कान्छीको पनि चाहिँ त्यो पनि कान्छी यति बेला गर्भवती अवस्थामा भेटियो। अब चाहिँ अब हेर्नुहोस्, अब 2-3 दिन छ, त्यस्तो हुने बेलामा चाहिँ भेटिएको छ। यस्तो अवस्थामा पर्दा कुन गीत गाउनुहुन्छ त तपाईँ? कुन गीत गाउनुहुन्छ यो अवस्थामा तपाईँ भेटियो?
ओह्राली लागेको
भन्नुहोस्, अब यस्तो अवस्था भेटियो त अब
लागेको त होइन, खुसीको हो नि त, यो त डबल डबल हो नि त।
ओह्राली लागेको गीत गाएर त भएन यो समयमा त, यो समयमा त हो कि होइन भन्नुहोस् त? यो समयमा कुन गीत गाउने भन्दाखेरि अब कुन गाउने भन्नुहोस्?
कुन गीत गाउने? पार्टी खाँदै हिँड्ने हो नि अब खुसीमा।
हेर्नुहोस् दर्शक, त्यही भएको कारणले गर्दाखेरि आजैबाट अर्काको श्रीमतीहरू नहेर्नु होला र आफ्नो श्रीमती हुँदा हुँदै अर्काको श्रीमतीहरू नखोज्नु होला। यो एउटा जनचेतनामूलक एउटा सन्देशमूलक भिडियो पनि हो। र अब लो, अब तपाईँको जेठी श्रीमतीलाई सम्झाउनुहोस्, बुझाउनुहोस् कि लगेर जाने भए अहिले हामी बकैदा भिडियो गर्छौँ, भोलि कुटपिट गर्नु मिलेन, कहाँ लगेर जानुहुन्छ ल?
तर त्यो त्यसरी पैसा मेरो नाममा छैन भने चाहिँ पाइँदैन, किनभने नि सबै डब्लिएको त गाउँ समाज छ, लिएको छैन भने को कसो घरमा गएर सोध्यो हुन्छ मान्छेले नि।
बिचरा हिरो मान्छे पनि
मैले तिरिसकेको सबै
व्यवहार हेर्नु है भेना म राम्रो तरिकाले सोध्दैछु।
होइन।
तपाईँले एक्जाम्पलको लागि 10,000 ऋण काट्नुभयो, त्यो 7 वर्षसम्ममा मान्छेको तिर्दै काट्दै तिर्दै सम्ब्यास सम्ब्यास डब्लिएर कहाँ पुग्छ हो त?
यसो छुँदाखेरि पनि दाजु अब
सम्झिनु भयो एकचोटि।
ए
तपाईँ कति साह्रो हुनु, तपाईँले गएको ऋण पनि मजाले तिरिसकेको छैन।
कम्ती जाने हो यहाँ घरमा दाजु यहाँ जाने मान्छे अन्त यस्तै निको
मैले विदेशमा हुँदा तपाईँले मैले त पनि दिएको छु, हो त पनि याद गर्नु।
मैले तिरेको छैन भनेर नभन्नु, पाप लाग्छ है, पाप भनेको धेरै
भएपछि त हेर्नु यो के भएको पाप लाग्छ है
यस्तो
अर्थ
तपाईँलाई त हामीलाई पाप
हेर्नु, पापको कुरा त तपाईँ त गर्दै नगर्नु होइन, नतिरेको होइन, तपाईँले पनि तिर्यो होला 1-2 लाख, तर 1-2 लाख मात्रै त तपाईँको ऋण थिएन होला।
मैले पनि तिरेको छु नि यार। अब तिरिसकेको पनि तिरिसकेको ऋण पनि त्यो 20 लाख 30 लाख भनेर त हुँदैन।
तपाईँको बाउको कहाँ प्रपर्टी देखेर ती तिनवटा नानी पाल्नलाई त्यस्तो 2 लाख रुपियाँ तपाईँले विदेश गएर 3 वर्षमा 2 लाख रुपियाँ, अहिलेसम्म कति 8-9 वर्षमा 3 लाख रुपियाँ पठाएको अहिलेसम्म त्यतै त्यो नानीहरूलाई हुँदैछ।
यता आउनु त तपाईँ, यता आउनु न तपाईँ।
होइन हौ,
साली पनि कति धेरै रहेछ फेरि तपाईँको, फेरि यी यता पनि साली नै उता
कुन कुनको कहाँ कहाँको ऋण तिर्नु भयो, कसको तिर्नु?
साली, साली त कडा रहेछ दिदीलाई तल फेरि।
दिदीलाई पठाइदिएको महिनै पछि पैसा म विदेश हुँदा अब
उडी उडी के खान्छ है फेरि?
कति कति प्रुफ देखाउनु, प्रुफ देखाउनु, प्रुफ देखाउनु।
कता तिर्यो मलाई के थाहा।
तपाईँले पेपर पठाएको, पैसा नकमाएर दिदी गएको के विदेश, ऋण नपठाए केटीसँग फोटो जोड्दै हालेर हुन्छ भनेर हुन्छ?
अनि अहिले अब यत्रो वर्षसम्म हुन्छ त त्यो पैसा पठाएको बिलहरू?
हिसाब किताब त क्लियर हुनु पर्यो नि त। चुप लागि बस्दाखेरि धेरै पोल नखोल, तपाईँ आफ्नो गल्ती पनि स्वीकार्नु हुँदैन
अरू कुरा जान्दैन, धेरै बोल्न
होइन। तपाईँको यहाँ सुन्नु, तपाईँको
सबैले पठाएको ऋणहरू सबै मैले ए निलमले पठाएको पैसा
यो पुरानो डायरी हो, यो मैले राखिदिएको।
हो, यो
यो विदेश दिदी नगएको
सही सत्य साँचो हो।
यो पुरानो हो, यो पुरानो दिदीले
यो योगेनलाई मैले यो कति साल अगाडि लेखेको, यो यहीँ छोडेर गएको थिएँ।
बैमानी भेना रहेछ है।
यो पेपर मैले तनुमाले राखिदिएको थियो।
ए यो योगेनलाई भनेको उसको भाइ हो होइन, उसलाई 22,000 कति
हो त
त्यो आजभन्दा कति वर्ष अगाडि कति पठाए
22,500 पठाएको,
होइन, म अहिलेसम्म कन्ट्रोल गरिरहेको।
त्यो चाहिँ मलाई थाहा हुँदैन, तर पैसा चाहिँ मैले पठाएको
तर ऋण
कति पठाउनु भयो त?
ऋण तिर भनेर यति पठाएँ भनेर त्यो पहिला पठाएको थाहा हुँदैन।
कति पठाउनु भयो?
अहिले 6-7 वर्ष भयो, लगभग 6-7 वर्ष अगाडि पठाएको पैसाहरू अहिलेसम्म त्यो हुँदैन।
धेरै भनेको कलकत्तेको लागि चाहिँ कलकत्तेको लागि पठाउनु भएछ होइन। यो घरमा पठाएको अरू यिनीहरू यो दुइटा चाहिँ बाहिर
अनि त्यो अब ऋण कसरी तिरेन मलाई त्यो थाहा छैन। म ऋणको बारेमा मलाई
होइन, तपाईँ कति लु म्याक्सिमम तपाईँलाई थाहा छैन, कति लाख पठाउनु भयो? लु भन्नु।
लगभग पठाएँ होला 4 वर्षमा 8 लाख जति,
8 लाख पठाउनु भयो।
जति चाहिँ पठाएँ होला।
8 लाख पठाउनु भयो?
सबै निस्किन्छ नि,
8 लाख पठाउनु भयो भने मेरो दिदी किन विदेश गयो? मेरो दिदी किन विदेश गयो?
दियो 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 दियो।
दिनु चाहिँ नदिनु है।
देखा, प्रुफ देखा, प्रुफ यहाँ, प्रुफ देखा।
साली त खतरा छ यो, के सालीलाई उडाइदिने हो त?
8 लाख पठाएको भने चाहिँ प्रुफ देखा।
अति बोल्यो,
मेरो दिदी किन विदेश गयो कमाउनलाई?
प्रुफ छैन, त्यही त। त्यो
प्रुफ छैन। तैँले 8 लाख रुपियाँ कमाइस् भने मेरो दिदी किन दुःख गर्नुभयो सानो सानो बालकलाई छोडेर भन्?
हात चाहिँ नलाउनु है, त्यो चाहिँ हात चाहिँ नलाउनु है।
बोल्छस्? होइन, यसले के किन झुट बोलेको यसले?
होइन, मैले सबै
तैँले 8 लाख रुपियाँ कमाएको भने यो दुधे बालक यो कति वर्षको थियो?
साली त कडा रहेछ त,
6 वर्ष कि 5 वर्षको? 3-4 वर्षको किन छोडेर जानु पर्यो?
ठाउँ पर्दा जो पनि कडै हुन्छ।
कडा रहेछ साली।
असहाय दुःख पाउनलाई भनेर आएको थियो।
ठाउँ पर्दा भन्नाले
ठाउँ पर्दा ठाउँमा जो पनि त्यो होइन
के भन्नु खोजेको?
बुझिनँ नि मैले ठाउँ भन्नाले।
तपाईँ कति
ठुलै भए हुन्छ होइन।
ए ठाउँ परेको अनि हामी ठुलो कुरा गरेको, भएको कुरा गर्ने नि त, भएको कुरा गर्ने, भएको कुरा गर्ने।
अब त्यो आफ्नै सालीहरूले चाहिँ ठाउँ पार्ने ठाउँ बनाइदिनुहुन्छ तपाईँ। अनि
8 लाख रुपियाँ पठाएको थियो भने किन दुःख बेकारमा दुःख गर्नुभयो त?
अब 20 लाख ऋणको कुरो हुँदैछ, 20 लाख कसरी भयो मलाई त थाहा छैन।
20 लाख अहिले विश्वास लाग्दैन, अहिले गरेर सुत्दाखेरि सबै डबल तिरेको छ, सबै डबल तिरेको,
एकछिन बहिनी, तपाईँलाई थाहा छैन?
मैले ऋण पनि काटेको पनि छैन।
डबल गाउँघरकोलाई सोद्धा हुन्छ।
तपाईँ यस्तो साह्रो चाहिँ नगिर्नु। हेर्नु निलम, मैले त्यतिखेर यसो भने ऋण म ठुली म
म
संस्थामा थियो कति दिन्छ सबै एक्सप्लेन।
ससुराली गाउँतिर एक दुई साल व्यवहार गर्नु अप्ठ्यारो हुन्छ, तिमी नै गर भन्नुभयो। अनि मैले नै स्टार्ट गरेँ। त्यो हाम्रो आन्टी मर्नु त्यो मनुमा भन्छ, उहाँले यसो भन्नुभयो, समिरा छोरा मान्छे हुँदा हुँदा व्यवहार नगर भन्नुभयो।
एक रुपियाँ नपठाउने मान्छे अनि कहाँ आफू त अनि
अनि मैले त्यो कुरा पनि भनेँ।
अनि खारि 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 आफ्नै व्यवहार घुमाउनु क्या, न्यायले राम्रै
अनि मैले पछि पछि अब मैले नै सब कुरा ल्याउँथेँ, घरमा भएको कुरा गर्नुपर्छ, चामलधरि मैले ल्याउँथेँ। तर उहाँले चाहिँ होइन खानाहरू पकाउने ओर्ने त गर्नुहुन्थ्यो।
आउन दिदी
मैले जति लाख ऋण भए पनि जे भए पनि मैले नै खोज्ने ल्याउने गर्थेँ।
पहिला पहिला कति झन् बुढो हेर्नु
माथि जग्गामा त्यो एक मन धान त्यो कोदो फल्दैन, त्यसैले अनि नानीहरूलाई के पाल्ने त्यो
अनि मैले पछि मलाई खायो नभन्नु भन्थेँ। अनि ऊ नै बिराम भएपछि उसलाई बचाउनुको लागि मैले ऋण खोजेँ,
अनि
के दिँदैछ
होइन
अहिले पहिला
सँगै बस्दाको ऋण हो
र हुर्कायो नानीहरू।
सँगै बस्दाखेरिको ऋण हो, सँगै बस्दाखेरिको ऋण हो यो।
खोजेँ। अनि विदेश जानुभयो होइन, विदेश गएपछि पैसा पठाएको बिलहरू मसँग छ, यहाँ लेखिरहेको छु त्यतिखेर नै। पछि के हो के, अनि म पनि पछि गएँ होइन। गएपछि चाहिँ अब यस्तो भयो, अनि अलिक काम पनि सेलरी नदिने नदिने, अनि पर गएर पनि अब भेटघाट भयो बस। अब कहिलेकाहीँ चाहिँ एक दुईचोटि सपिङ पनि गरिदिनु भएको थियो। अनि पछि नेपाल आएँ, अर्को ठाउँमा अर्को कम्पनीमा आउँछु भनेर। अनि त्यसपछि लकडाउन भएपछि ठुली म यता नै माइली सालीलाई पैसा मागिदियो, म यता काठ काट्ने मेसिन किन्छु, विदेशमा वर्षमा 1 लाख ए 4 लाख कमिन्छ भने म नेपालमा 8 लाख कमाउँछु भन्नुभयो। अनि त्यस पछाडिदेखि चाहिँ कन्ट्याक्ट बिन भयो। अनि त्यस्तो त्यस्तै हुँदा हुँदा तर अहिलेसम्म पनि मैले उसलाई गाली चाहिँ गरेको छुइनँ। अनि ऋण व्यवहार मैले भनिरहेको थिएँ, हेर्नु है निलम, जे जस्तो भयो भने ऋण तिरौँ, ऋण पछि कति उयो हुन्छ, नानीहरूलाई हेर्नु।
अब 1 लाख हो नि, अब
मैले यसो पनि भनेँ, ऋणहरू बिस्तारै म तिर्दै गर्छु, तपाईँ नानीहरू चाहिँ हेरेर बस्नु, मैले भनेको धेरैचोटि भनेँ। अनि सासू ससुराहरूले पनि के भन्नुभयो भने पछि कन्ट्याक्ट दिनु भएपछि चाहिँ होइन, अनि उनीहरूले नराम्रो नराम्रो कुराहरू सुनेपछि सासू ससुराले के भन्नुभयो भने ठुली बुहारी टेन्सन नगर, नानीहरू नातिनीहरू म हेरिदिँदै गर्छु, छोराले त्यस्तै नै घु खायो भने पनि हामी सपोर्ट गर्छौँ, बुहारी तिमी टेन्सन नगर बस, त्यतिखेर भन्नुभयो है। उहाँहरूले पनि अहिले सोद्धा हुन्छ होइन। अनि मैले त्यसपछि ऋण व्यवहार चाहिँ यस्तो भयो सर, कस्तो होइन नि, अब धेरै म गएर पनि म इलिगल भएर 1.5 साल बसेँ।
होइन, त्यत्रो भन्नु तपाईँ हेर्नुहोस् सुन्नु।
अनि म उयो भिजा लगाउनुको लागि यहाँको जस्तै झन् 3 लाख जति खर्च भयो, बिचमा कोरोना भयो।
होइन, नयाँ
अनि त्यसपछि ऋण तिर्नु पाइएन, कति डब्लिने डब्लिने 4-5 वर्षमा कति ऋण हुन्छ, 8-9 लाखको होइन। अनि डब्लेको डब्लेकै फोन गर्छ सबले, समिरा अब भयो भने पैसा माग्छ। अनि मैले अब उसलाई चाहिँ 1 रुपियाँ काटेको छैन है, मैले नि सब व्यवहारहरू गरिरहेको छु, अब उसले मेरो नाम छैन, साइन छैन भन्नुभयो। अनि मैले पहिला त्यसो भन्दाखेरि के भन्नुभयो भने के टेन्सन गर्छ तिमी ऋणको,
मान्छेले माग्दाखेरि त्यसो भन्दै हिँड्नुभयो।
आमामा,
अब त्यति साह्रो भने प्रमाणले भन्नुपर्छ भन्नु हुँदैन, तर त्यस्तो विश्वासघात गर्नु हुँदैन निलम, मैले नै सबै ऋण व्यवहार गरिरहेको छु, तर यति नानीहरू मात्र हेरिदिनु नि त, हेर्नु बस्नु, नानीहरूलाई सिकाउनु भने। अनि त्यस पछाडि चाहिँ मैले त्यति पनि भनेको। अनि म ऋण चाहिँ बिस्तारै तिरौँ, अर्काको मान्छेको पसिनाले बगाएर उनीहरूले एक एक गरेर जोडेको तिर्नुपर्छ। पछि अनि पहिला पनि मैले भनेको हेर्नु यति लाख ऋण छ, डब्लिने डब्लिने कहाँ गयो, अब पठाउनुहुन्थ्यो 20-25 हजार, धेरै भनेको एकचोटि 35,000 पठाउनु भयो। अनि किस्ताहरू थियो, ऋणहरू थियो, अब घरमा अब नानीहरू यता पनि यता पनि मसिनो मसिनोमै। अनि उहाँ 2 साल ननस्टप बिराम हुनुभयो, अनि हस्पिटल लाने यताउता गर्ने पैसा खोज्नेहरू पनि गरेँ।
होइन, एकछिन
अनि उता कलकत्तैमा लास्टमा उता हाम्रो ससुरा भएकोमै पठाएँ। अनि तिमीमा निको नहुनु भएर निको हुनु भएन र मैले फकाएर पठाएँ।
यस्तो श्रीमती तपाईँले पाउनुहुन्न है, तपाईँले पाउनुहुन्न।
गाउँ समाज देख्ने छ,
अनि तपाईँलाई यतिसम्म गरेको बिरामी हुँदासम्म तपाईँलाई उपचार गर्ने,
छाडेर भएर भेना बाँच्दैन भनेर भने, भेना बाँच्दैन भनेर भनिदिन्थ्यो त हामीहरूले पनि होइन।
म त त्यो यस्तो भयो के मर्छ भनेर त अब ओ पाँच छोरा पेटमा थियो मर्छ भनेर ल म त अब यति नै मेरो बुढा मऱ्यो भने त मेरो छोराछोरी के गर्ने होला भनेर रात दिनको
अनि कति साह्रो पर्दा दिदीले कति कति दुःख गरिराख्नु भएको थियो।
हेर्नुहोस् त,
रुँदै बसेँ। अनि एकचोटि नचिन्ने पनि भएको थियो, निलम समिरा खोइ भनेर सोद्धाखेरि आफ्नो भाषादेखि छैन यहीँ थियो भन्थ्यो। अब उसकै छेउमा म रुँदै बसेँ रुँदै बसेँ।
अन्तिममा त अनि राम्रै समीराले नै प्रयोग गरेको छ मलाई भने मान्छे आफ्नै प्रयोग गरेको छ त।
मान्छे नै नचिने भइसकेको,
अनि त्यो छाडे रोगले भेटाउने
अन्तिम अवस्थामा पुगेको श्रीमानलाई बचाउने श्रीमती दर्शक पनि यहाँ दृश्यमा देख्न सक्नुहुनेछ है।
सासु ससुराहरूलाई पनि मैले कल गरेर बोलाएँ, ससुरा आउनुभयो
उहाँ हो अन्तिम अवस्थामा अहिले पुरा
तर फेरि अन्तिम अवस्थामा पुराइन्जेलसम्म पनि बचाउने श्रीमती उहीँ हो। तर अन्तिम अवस्थासम्म दिदी बेहोस भएर ढल्दाखेरि कन्ट्याक्टमा ल्याउनु खोज्दा नआउने श्रीमान पनि यहीँ।
फेरि मलाई।
यही हो।
उहाँ हो। हो
अनि मैले होइन
दिदी बेहोस भएर लडेर
हो त,
यो कुरो मलाई थाहा छैन,
दिदी क्लिनरमा काममा जानुभएको थियो।
अलिकति आउनु, अलिकति
किन त्यस्तो कुरा सत्य कुरा चाहिँ किन नगरौँ? भएको कुरा त गरिरहेको छु, नभएको कुरा गरिरहेको छु भने त
हो कि होइन भन्नुहोस्, यो हो भने
यस्तो कुरोहरू
तपाईँ सखुवा
हो भन्नुहोस्,
मलाई थाहा छैन।
सभाको कुन ठाउँमा हुनुहुन्थ्यो? दिदी लडेर एकचोटि
होइन
थाहा छैन।
बिना बेहोस, मैले फोटो त्यो फोटो तपाईँलाई पठाइदिँदाखेरि एकचोटि फोटो पठाइदिँदा तपाईँले हेरेर छोड्नुभयो थाहा छ दिदी यस्तो अवस्थामा हुनुहुन्छ भिना।
हेरेर होइन, ऊ विदेशमा थियो, विदेशमा होइन मैले
त्यही त विदेशमा थियो दिदी बेहोस अवस्थामा बेला बेहोस अवस्थामा
म कति सुन्नु है,
अलिक अगाडि आउनु न, अलिक अगाडि आउनु त,
थियो, तपाईँलाई चाहिँ पठाइदिँदाखेरि तपाईँले के रियाक्सन दिनुभयो? तपाईँले के रियाक्सन दिनुभयो त?
अलिकति आउनु।
मैले कतिचोटि भनेको, म त्यस्तो बिराम हुँदा नि एकचोटि नहेर्दाखेरि मन दुख्यो, धेरै रुएँ रुएँ, तर के गर्नु त नि, रुयो सक्यो।
अनि विदेशमा तिमी विदेशमा छौ, मैले नेपालबाट कसरी हेर्नु आइपुग्छु?
अनि एक कल त गर्नु सक्नु,
कल त गरेको थिएँ त मैले पनि, हस्पिटल
कन्ट्याक्टमा आउनुभयो?
कहिले कल गर्नु,
जाऊ यताउता गर, अब म यता छु नेपालमा भए पो म यताउता गरौँ भनेर त मैले
कन्ट्याक्टमा आउनुभयो भन्नु त, कन्ट्याक्टमा आउनुभयो?
उता सालीले के भन्दैछ पछाडिबाट?
भनेको थिएँ,
कन्ट्याक्टमा आउनुभयो? तपाईँ हेरेर जानु त सक्नुहुँदैन, कसरी कसलाई फोन गर्नुभयो?
आएको थिएँ हो। तपाईँ तिमी पनि त्यति साह्रो झुट नबोल न।
झुटो बोलेको छैन।
तिमीलाई कल गरेको थिइनँ तिमी बिराम हुँदाखेरि?
नानीहरूलाई
कुन बेला गर्नुभयो, कतिचोटि कन्ट्याक्ट थिइन्, कति कति साल हुनुभयो कन्ट्याक्ट थिइन् भन्नु त।
कस्तो मेरो मात्रै सबै गल्ती नदेखाउ न यहाँ।
कतिको माया गर्नुहुन्छ भेना तपाईँ?
होइन, भेना माइली दिदीलाई सोध्नु कि माइली दिदीलाई सोध्नु?
माया चाहिँ कतिको गर्नुहुन्छ तपाईँ?
होइन, पहिला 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 लाग्थ्यो होइन, पहिला पहिला।
अहिले चाहिँ
अहिले त के को माया? 10 मिनट
सालीले अब भयो।
घर आउने कसरी माया भयो?
अनि पहिला माया गर्ने सालीले अहिले मायै गर्दैन। अब भन्नुहोस् त। अनि तपाईँ त सोझो हुनुहुन्छ त, यसो हेर्दा चाहिँ सोझो हुनुहुन्छ, यो चोट्टा दिमाग चाहिँ कहाँबाट आउँछ र यसरी तपाईँले चाहिँ धोका दिनुभयो?
मायाको कुरा नगर्नु न यहाँ।
पहिला राम्रै थियो, मेरो सल्लाह बारम्बार नमान्ने पनि उनी हो।
तपाईँको
के कुन कुराले मान्नु भएन भन्नु त, कुन कुराले मान्नु भएन?
मैले यता मधेसमा जग्गा किन्नु भए मसँग पनि पैसा छ त्यतिखेर त त्यति
ल देखाउनु, पैसा देखाउनु, पैसा ल्याउनु, पैसा ल्याउनु अनि जग्गा पहिला पहिला पैसा ल्याउनु अनि मानेन
मलाई चाहिँ बोल्न नदिने होइन, लु म
एकछिन
भनेन भन्ने कुरा
बोल्दिनँ
ल, एकछिन बोल्नु, अलिकति आउनु त,
गर्नु नि।
होइन,
एकछिन
अलिक अगाडि आउनु।
अघि पनि भनिसकेँ त त्यतिखेर
म एकैछिन बोल्छु ल। यसरी भेना ल म सुन्नु,
उता कान्छी साली अरे फेरि
मसँग
हामीले सपोर्ट नगरेको भए होइन, तपाईँलाई नि तपाईँको नानीको छोराको छेवार गर्ने समेतदेखि हामी मैले रागा दिएर गर्ने पनि हामी नै हो, सपोर्ट गर्ने।
तपाईँहरूले मात्रै बोल्ने होइन, बोल्नुहोस्, म चुप लागेर बोल्दिनँ।
घर बनाउँदाखेरि पनि हामीले गरेको।
फेरि
ल फ्रीमा भने तपाईँले अहिलेसम्म पैसा दिनुभएको छ?
नदिनु भयो।
काठ काट्ने मेसिन सबै दिने सपोर्ट हामी हो।
मैले चाहिँ यिनीहरूको सेवा खर्च चाहिँ मैले विदेशबाट पठाएको थिएन।
दसैँ तिहारमा सपोर्ट गर्ने नानीहरू हामी।
फेरि
कति पठाउनु भएको थियो हो त? रेकर्ड निकालौँ, निस्किन्छ जति गरे निकालौँ यहाँ लेखिरहेको।
अब पैसा निकाल्ने मान्छेलाई थाहा हुन्छ नि, अब पहिला पठाएको कुरो अहिले मलाई थाहा हुन्छ,
तपाईँको त 10,000ले केही हुँदैन।
10,000ले भनेको बच्चाहरू ती तिनवटा छ होइन,
पैसा निकाल्ने मान्छेलाई पो थाहा हुन्छ त।
त्यसरी भनेन नानीहरू छ र तपाईँले अहिले 2-3 वर्षमा लगभग तपाईँले 2.5 लाख नै पठाउनु भयो होला होइन? त्यहाँदेखिको अहिलेसम्म खर्च चाहिँ कसले बिहोरिरहेको छ हो? त्यसको पनि विवरण चाहियो नि त हामीलाई त, पैसा त फिर्ता चाहियो नि त दिदी।
विवरण चाहियो तपाईँको सालीलाई, अब कसरी दिनुहुन्छ विवरण?
अहिलेसम्म नानीहरू ती तिनवटाले कति खान्छ महिनामा?
अब
थोरै भनेको 20,000। तपाईँको बाबुआमालाई पठाइरहेको छ महिनै पछि नै, त्यो पनि र पनि आज कस्तो कुटेर कुटेर हालत बनाएको छ हो। त्यो पनि तपाईँलाई त तपाईँको रगतको माया नलाग्ला, तर हामीलाई त दिदीको नानी हो नि त, माया लाग्छ नि त। त्यो भए पनि
तपाईँलाई माया लाग्छ लाग्दैन आफ्नो रगतको यी बच्चाहरूको?
कस्तो कस्तो गरेर मिल्न लिएर आएको छौँ हामीले।
लाग्छ लाग्दैन?
बच्चाहरूको लाग्छ, बच्चाहरूकै लागि भनेर मैले पनि दुःख गर्दै थिएँ नि त, तर
यो पनि अहिले नानी हुनु आँटेको छ, त्यहाँ रुइरहेको छ। तपाईँको कान्छी त्यहाँ हेर्नु, त्यहाँ तपाईँको कान्छी हेर्नु।
अनि बच्चाहरूकै लागि भनेर दुःख गर्नुभयो, त्यो ठिक छ, ओके छ।
गर्दै थिएँ, तर आफ्नै मान्छेले त्यसमा सपोर्ट नगरेपछि मैले मेरो पनि मन दुख्छ नि त।
खोइ गरेको भने खोइ अहिलेसम्म ऋण सक्नु पर्यो नि त, ऋण कहिले त्यो सपोर्ट गरेर कुन हालतमा भन्नु,
कसले सपोर्ट गरेन?
कुन हालतमा सपोर्ट गरेको छैन लु?
अघिदेखि भन्दैछु, मैले त्यो समयमा फोनमा बोल्दै थियौँ, यता मधेसमा जग्गा किन्नु भनेर मसँग पनि 2-3 लाख चाहिँ पैसा थियो ब्याङ्कमा, ब्याङ्क एकाउन्टमा होइन।
कुन ब्याङ्कमा, कुन ब्याङ्क कहिले बनाउनु भयो ब्याङ्क?
ल तिमी पनि अब यसो 2-3 लाख यताउता गर, 7 लाख रुपियाँ चानीमा ब्याङ्क छ मेरो एकाउन्ट, के ढाँट्नु छैन, तर अहिले 1 रुपियाँ पनि छैन।
ल कुन ब्याङ्क रहेछ लु हेरौँ त, कुन ब्याङ्क हामी पनि खोजौँ न। ल ल अहिले गएर हेरौँ। तर त्यतिखेर थियो कि थिएन त्यो पनि हेरौँ न त।
थियो, किन थिएन,
तर थिएन, थियो कि थिएन ल हेरौँ, यतिको यतिको चाहिँ र
थियो।
भेनासँग 3 लाख रुपियाँ पैसा थियो, तर त्यो होइन भेनासँग 3 लाख
हो त, अब गएर हेरौँ।
दिदीलाई मैले कल गरेर चाहिँ लु यति 7 लाख रुपियाँ कठाइ यहाँ दिँदैछ जग्गा किनौँ भन्दाखेरि तिर जग्गा त्यता आफै किन, जेसुकै गर, म त्यस्तो ठाउँमा किन्दिनँ।
हो कि हो दिदी, हामीलाई थाहा थियो तपाईँले होइन, तिर्नु भएन लु भन्नु, अरूको ऋण किन तिर्नु भएन त?
ऋण भन्ने कुरो त मलाई त्यति थाहा छैन है, थाहा छैन।
त्यति पैसा थियो भने किन यसलाई माग्नु भयो त?
ऋण भनेको पहिला तिरिसके,
तपाईँसँग त्यत्रो पैसा थिएछ त किन यहाँ दिदीहरूलाई माग्नु भयो?
त्यो पैसा खोइ अनि, त्यो पैसा खोइ अनि,
मसँग नि विदेशमा हुँदा पनि दिएँ, काठ काट्दाखेरि पनि मैले दिएँ।
त्यो पैसा मैले उसले नमानेपछि त्यसरी हाम्रो झगडा भएपछि मलाई टेन्सन भयो, मैले खाएर
ल ल ल त्यसो ल ठिकै छ। त्यो पैसा तपाईँसँग 3 लाख रुपियाँ थियो भने
झगडा चाहिँ गरेको
आमामामामा के खानुभयो 4
सुन्नु न,
कहिले, झगडा कहिले
लाखको?
1 लाख सुन्नु,
भयो?
मैले काम पनि गरिनँ।
4 लाखको
सुनौँ न, ल ल एकछिन एकछिन।
अन्त 4 लाखको के खानुभयो?
तपाईँसँग त्यति थियो भने मसँग कहाँदेखि पैसा माग्नुभयो? त्यो त पछि मैले पैसा दिएँ, त्यतिखेर त तपाईँहरूको सम्बन्ध राम्रै थियो त मैले पैसा दिएँ तपाईँलाई गर्नु भनेर सपोर्ट गरेदेखि
त्योभन्दा पछाडि, त्योभन्दा 1 साल पछाडि मसँग त्यति थियो, खाएर सके भन्दैछु, खाएँ नि, रक्सी मासु सब खाएँ,
नभए त्यो पैसा चाहिँ खोइ कसरी खाइसक्नुभयो? नानीहरू चाहिँ कहाँ थियो? तपाईँ विदेश गएको 2 महिनादेखि केटीहरूसँग फोटो जोडेर हालेको हो किन भन्नु त?
मासु बियर लोकल हान्नुभयो है, लोकल पनि हान्नुभयो 4 लाखको?
अनि टेन्सन भएपछि
तपाईँ विदेश गएको 2 महिनादेखि केटीहरूसँग फोटो जोइन गर्दै हालेको कि स्टोरी, त्यो सायरी लेख्दै हाल्दै तपाईँ अझै घडेरी किनेको नाटक गर्छ?
सब सायद त्यो समयमा चाहिँ मैले भनेको कुरो मानेको भए यस्तो अवस्था हुन्थेन।
कहाँ घडेरी किने पैसा थियो? लु अहिले गएर ब्याङ्कमा चेक गरौँ, त्यहाँ डिटेल त्यति 3 वर्ष अगाडिको छ नि, 3 लाख रुपियाँ थिएन भने नि।
चेक गर्दा हुन्छ, मैले झुट बोलेको भने।
ल नभए तपाईँले त दिदीलाई गाउँ समाजमा नराम्रो बनाएको रहेछ भने ऋण काट्नु लाएर ऋण छ भन्दै, तर तपाईँ चाहिँ ब्याङ्कमा नै गर्नुहुन्थेछ। दिदीको नाममा सबै भारी ती तिनवटा नानीहरू गरी खाने भनेको एउटा छ नि, बुवाली पनि नबनिने जग्गा छ, त्यहाँनिर कसरी दिदीले चाहिँ उयोहरू उब्जनी गरेर चाहिँ नानीहरू पढाउँदै थियो।
कुन ठाउँमा छ त्यो?
त्यो माथि पहाडमा छ, त्यो इलामा भनेको किन ढाँट्ने समाजकै छेउमा ससुराले कान्छी बुढी ल्याएर गइगएको हेरे पनि हेरोस्, हामी त्यसै पनि नराम्रो बनाएको, हामीले गर्दा नानीहरू बिग्रेको अरे।
पहाडमा?
होइन, उसले त भनेको थियो मैले पहिला बिहे गर्दा पनि सानोमा गरेको, अब तिमी पनि टुहुरा हो, म नि
पुरै तेरो बाउले के अरे राम्रो के भन्नु
अब
टुहुरा, म नि मेरो बाबुआमा मरेको जस्तै हो, टुहुरा भएको भोलिको दिनमा मायाको आशले म हिँडेँ होइन।
अलि यता आउनु न तपाईँ, यता आउनु न, अलिकति आउनु, यता आउनु सर।
अनि अब अनि
मान्छेलाई पनि देखाउनै हुँदै हुँदैन त्यसरी।
आज आज यस्तो दिन आउँछ भनेर।
होइन, उहाँले त भनिहाल्नु भएको छ त,
होइन, राख्नुपर्छ नि त, यसो हुँदै हुँदैन।
उहाँले त खुल्ला रूपले भनिसक्नुभयो त, मलाई श्रीमान लिएर जाँदा नि हुन्छ,
होइन, रुइरहेछ नि त, के कारणले रुको अहिले?
उयो कान्छी जेठीसँग मिलेर बस्छु भनेर भन्नुभएको छ। तर त्यत्तिकै उहाँले चाहिँ छोड्यो भने फेरि उहाँहरूलाई पनि गाह्रो हुन्छ। उहाँको अब त्यो त्यत्रो चाहिँ कसरी त्यसरी फेरि बच्चा बनाउनु हो, अर्को यत्रो त पैसा।
होइन, कसै कसैलाई अब वीर ऊ चाहेको कसै कसैलाई होला नि, त्यो त दिइपठाउनुपर्छ नि हौ।
र अब लु, अब भन्नुहोस् त लु,
मर्छ है मर्छ।
उहाँलाई चित्त बुझाउनु पर्यो, चित्त बुझाउनु आउनु ल, चित्त बुझाउनु त उहाँलाई।
पाउँछु बहिनी आउनु त।
विदेशमा त 2 महिनादेखि केटीसँग फोटो जोड्दै आउने, अझै पठाएको छु अरे खोइ।
अब अन्तिम दिउँ मिल्दै या नमिल्ने?
अनि मलाई ब्लग गर्ने पुरै भन्दाखेरि पनि।
आउनु ल,
अब जिन्दगीमा समस्या पर्यो त तपाईँको।
जान्छ।
बिहा।